Hi guys, welcome back to my YouTube channel. फेरि पनि अर्को नयाँ भिडियोमा हजुरहरूलाई एकदम धेरै स्वागत छ। आज हामी कहाँ आएको रे बेबी? कहाँ? गुम्बामा होइन, यो गुम्बा जस्तो छ नि त, यो अलिकति मन्दिरहरू अनि गुम्बा देखेर हामी आज घुम्न आएको।
मन्दिरमा होइन, मन्दिरमा।
हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नु भयो होला हामी आज कहाँ छौँ भनेर। के अरे यो ठाउँको नाम बिर्सेछ, ए हाँडीगाउँ।
हाँडीगाउँ, हाँडीगाउँ।
हाँडीगाउँमा चाहिँ स्याटरडे फुड स्ट्रिट फेस्टिभल हुन्छ अरे होइन। सुनेको मात्रै मैले, अनि कहिले आउन टाइमै भएको थिएन, अनि बुढाइ आउनुपर्ने रहेछ मलाई यहाँ आउनलाई चाहिँ। अनि आज चाहिँ फाइनली यहाँ आएको छौँ। अनि पहिला पहिला चाहिँ मैले सुनेको थियो यहाँ चाहिँ पुरा बाटो बन्द हुन्छ, मान्छेको भिड हुन्छ भनेर।
के भयो, के भयो,
त्यो चाहिँ फर्स्ट फर्स्ट टाइममा मात्रै होला होइन।
के डर डर
अहिले चाहिँ मैले त्यस्तो भिड पनि देखेन। अनि हामीले स्कुटर चाहिँ यहाँसम्म ल्याएको छौँ, यहाँ पार्किङ रहेछ। अनि बाटो चाहिँ जस खाली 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 छ, त्यति धेरै मान्छेहरू छैन, न बेलुका बेलुका आउँछ कि।
डर हल्ला नगर डर भन।
हुनु त अहिले 4:30 भइसक्यो है। अब ल जाउँ न त, हामी के के पाउँदो रहेछ।
अँ
यसो नेवारी फुडहरू पाउँछ यहाँ चाहिँ, विशेष गरेर नेवारी फुडहरू यसो खान जाउँ ल। बाटोतिर पुरा बनाएर देखिरहेको चाहिँ हामी जान्छौँ ल। फेरि आउनुहोस्। ओहो मेरो छोरी त कस्तो हिरोनी, बुट लगाएर रोडमा हिँडिरहेको छौँ। यता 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 खाली खाली छ है। अनि यहाँतिर चाहिँ कस्तो क्लिन सफा रहेछ। अनि अंशुको बोतल पनि लिएर आएको, अहिले पानी खाने पानी खाने भन्छ नि त। अब यतातिर हेर्दै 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 जाऊँ है। उ यहाँतिर बसेर खाने देखाएको थिएँ मैले। यता आउनु ल, बोक्नै पर्ने भयो अंशुलाई, बोक्नै पर्छ अनि नहिँडेर। हजुर यहाँ खान जाने हामी।
12 12
हस्, हामी चाहिँ हिँड्दै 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 यहाँ एउटा ठाउँमा फिक्स भयो खाने। यहाँनिर सब बनाइरहनु भयो।
हिँड नि त।
हजुर हजुर, किन बोलाउनु भएको? कहाँ माथि जाने? जाउँ न त। यहाँ बाहिर बस्नु नि हुन्थ्यो नि, बाहिर बस्ने कि भित्र? ल हिँड्नु त, भित्र जान थालेको हामी, भित्र धेरै भित्र। के के छ यहाँ? ओ खानेकुराहरू यहाँ, बारा छोइला अचार। ओ ओ ओ ओ ओ ओ ओ ओ भित्र जाने ठाउँ रहेछ भित्र। एबीलाई रहेछ, मेरो घरमा नि छ एबीलाई। कता ब्याग छ त अनि?
दुईवटा मात्रै सिट छ।
नबसौँ यहाँ, बाहिर बसौँ, बाहिर बसौँ ल। कस्तो प्याक रहेछ, यहाँ बसौँ न त, यहाँ खाली भयो। दुईवटा मात्रै चेयर रहेछ। मैले चाहिँ यहाँ बस्ने ठाउँ पाएँ, अब यहीँनिर बस्छु। बस्नु बस्नु, त्यही बस्नु। चकटी रहेछ चकटी। है बेबी, म कहाँ बस्नु?
यहाँ त्यहीँ बस्दा नि हुन्छ, यता बस्दा नि हुन्छ।
यहीँ बसौँ? यहाँ म तपाईँसँगै बस्ने। ड्रिङ्क गर्नुहोस् बेबी।
ए सफा गर्नु चा
ए यो क्लिन गर्नुपर्ने रहेछ नि त। यहीँ बस्छु बेबी, त्यहीँ बस्नु छ मामु, यहीँ बस्छु त बेबी, यहीँ बस्नु यहीँ। ल ल ल, चाहिँ बाह्र बनाइरहनु भएको छ।
फोहोर छ, फोहोर छ।
मलाई चाहिँ मिठो लाग्छ हौ बाह्र। दुईवटा ठाउँमा। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ चर्चा लगाएर, बाबा छोरी मामु बेबी सिँगन आयो।
सानो
अनि एक बाह्र यो बक छोइला आलु।
न्यापकिन देखेर सी सी गर्छ।
अनि मैले चाहिँ एउटा यो मरी भनेको खुवा, यो मरी टेस्ट गरौँ कस्तो रहेछ, मिठो छ कि छैन। अनि हाम्रो अझै बाह्र मिक्सवाला बाह्र आउँदैछ, पाक्दैछ।
सी
बेबी के खाने भन्नुहोस्? यो खाने?
छोरी दही दही छोरी हो है।
खाने दही त यो मरी खान्छ होला अंशुले, यो मरी किनभने नरम हुन्छ नि त यो मरी।
बेबी नखेल न,
अहिले खाने होस्, यो मरी उता पाक्दैछ कि हस्।
आइसक्यो एउटा मात्रै बाबु।
ए यो मरी चाकु होइन, खुवावाला।
खुवा खुवा
खुवा चाहिँ कुन चाहिँ? बाबुले चिनेन खुवा र चाकु है। यो मरी आउँदैछ ल। ल thank you. बेबीले चाहिँ यो खान्छ होला, खुवाउनु त बुढा तातो होला, भर्खर निकालेको होला।
तातो।
क्यामेरा चेक गर्दैछु है, हामी तिनजना आयो कि आएन भनेर। आयो कि आएन हेर्नु त, म फेरि पज गरेर भिडियो बनाउँछु, आयो कि आएन। मिक्स बाह्र आयो हाम्रो खानेकुरा चाहिँ हाम्रो यति। अब हाम्रो बुढाबुढीले यो सर्लक्क खान्छौँ, टेस्ट गरौँ है त। ट्राई गरौँ न यो मिक्स बाह्र।
ल ट्राई गर्नु।
ओ my God, खतरा रहेछ।
मिक्स छोरी त के साह्रो चकचकी हो
ला खस्यो, बेबी नखसाउनुहोस् न। अंशुले त के के गर्छ गर्छ यार, म त हातैले खाइदिन्छु।
यो। होइन, यो चाहिँ छोरीलाई जाउँ न।
तातो चेयर्स गर्नु त बुढा, चेयर्स गर्नु न।
यहाँ चोर खाऊ,
बेबी यो खानुहोस् न, यो आम्मा छैन तातो, खेलाइसक्यो।
तातो छ कि
यो खान्छ कि अंशुले तातोमा। ऊ चेयर्स
हुन्छ अब। ल
खानु मिठो है।
अचार मान्छेले पिरो हुन्छ, अचार टच नगर्नु। यो चाहिँ एक मात्रै दुईवटा धेरै खान सक्दैन कि कुरा।
पुरै पिरो रहेछ।
पहिला टेस्ट गरौँ न।
छोरीलाई बेबी यो पिरो छ।
नेवारहरूको त खतरा हुन्छ बेबी, यो पिरो छ त थाहा हुन्छ नेवारहरू त, तर खानेकुरा चाहिँ लास्ट मिठो बनाउँछ थाहा छ। चेयर्स नगरी खानुभयो।
ल।
चेयर्स। अन्सु चाहिँ फालिरह देखा होला, मिठो छ।
म देखेको छैन।
अब आलु टेस्ट गरौँ। आलुको अचार
नखाने ल।
के खाने त अन्सु?
यस पिरो छ, पिरो पिरो छ।
क्या दामी यार।
तातो है बेबी अहिले
अन्सु यो मात्रै खानुहोस् न, खाँदैन रहेछ यो पनि।
नखाने रे। त्यो भित्रको मात्र न
भित्रको खुवा खान्छ कि नखाने? म खान्छु ल।
के दिनु त छोरीलाई?
मिठो छ यो खुवा पनि, मिठो खानु त भन।
पिरो हुन्छ भन। छोरीलाई के दिने?
दामी यार। अन्सुलाई के किनेर दिउँ न?
त्यो आएर यो मिठो छ।
खुवा हो छोरी, खुवा। दही हो, दही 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 खान्छ त अन्सुले दही। ओ ओ ओ ह्या केही खाँदैन अन्सुले त।
मन परेन, मन परेन।
के दिनु त मेरो छोरीलाई?
त्यहाँ पिरो न। तान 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 हाल्छु तान।
Thank you. Baby चाहिँ के खाने? तातो। बाबालाई चाहिँ खुवाएको खुवाइ छ यहाँबाट लगेर। मामालाई चाहिँ खोइ त, मामालाई दिनुहोस्। Thank you, thank you. Non stop हो फेरि दिएको दियो। बाबालाई अलिकति बाबा सक्छ पानी खान्न। मामालाई मामालाई thank you. पिरो छ, ऊ चाहिँ खाँदैन, यस्तो गर्छ। चाहिँ सबै खाली बनायौँ अनि हिँड्यौँ। अनि बिल ओ बेबी गाडी आएर छ। अन्सुलाई त खालि बोकेरै हिँड्नुपर्छ है।
अरूले कतै पनि नलाने हो।
अन्सु त नटी हो नि त, खालि बोकेर हिँड्नुपर्छ। रोडमा नि फितिर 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 कुट्छ, पछाडिबाट आएर ड्याङ्गै दिनलाई। हेर न फेरि ह्याप्पी फेस गर्नुहोस् ल, ह्याप्पी फेस गर्नुहोस् त। किन एङ्ग्री भएको?
म त गर्छु हजुर।
किन एङ्ग्री? खोइ ह्याप्पी गुड गर्ल।
खै
बेबीले के खायो? के पनि खाएन अन्सुले त। बेबीले त मामु र बाबालाई खुवायो मात्रै है, के पनि खाएन। हुँदा हुँदा अँधेरो हुन लागिसक्यो। आजभोलि त यति छिटो छिटो अँधेरो हुन्छ। 6 बजे नै। कति बजे छ अहिले चाहिँ म घडी हेर्छु र। अहिले चाहिँ कति बजे छ भन्दा 5 बज्न लागेछ। अनि 5 बजे नै हल्का अँधेरो अँधेरो हुन्छ है, गाडीहरू हिँडाइँडा गर्छ। पहिला पहिला त पुरा बन्द भनेको थियो, अहिले त खुल्ला रहेछ। जोस रमाइलो रहेछ है, चहल पहल जोस ठिकै छ अहिले।
ठिकै।
अलि बेलुका बेलुका भए चाहिँ अलि मान्छे अलि प्याक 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 हुँदै आउँदो रहेछ। हामी अघि आउँदाखेरि त्यति थिएन, अहिले चाहिँ प्याक हुँदैछ। अनि हामी एकछिन यहाँनिर बसौँ भने हिँड्नु न, हिँड्न दिनु उसलाई। अब कता हजुर? ए हजुर, आमा मन्दिरमा के गर्नुपर्छ छोरी? हात जोडिहाल्दो रहेछ। आमा मैले कस्तो ज्ञानी छोरी हो। कता?
उता पनि छ भगवान् चाहिँ।
उता पनि छ त ऊ गड।
ल छे गर, छे गर,
ओहो बुद्ध पो हुनुहुँदो रहेछ। गुड गर्ल, अलि यहाँ बिचमा आएर गर्नुहोस् ल। ल गुड गर्ल।
छे गर।
अन्सु त कति ज्ञानी छ नि।
बजाउने, बजाउने।
अहिले पनि बजाउने हो नि घन्टी त। टिङ टिङ
यसो गर, यहाँ तल यसलाई
टिङ टिङ बज्यो, आया हुन्छ है।
भएन।
फोटो खिच्छु भन्दा त लुक्दै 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 हिँड्छ। म पनि फोटो खिच्छु, आस पोज गरेर बस्नु। अहिले चाहिँ पोज गरेर फेरि भिडियो गर्ने बेलामा चाहिँ खोइ स्माइल होइन, खोइ त्यहाँ नाना नाना भरि यहाँ माटो माटो आम्मामामामामामा उफ्रिन चाहिँ कति सक्यो हो।
दिइहाल न। तिमीलाई त यो फोन दिनु त म त अभिशापै भएर
अब घर जाने, आउनुहोस् र घर जाने। ए बेबी मात्र बस ल, उसलाई त त्यहाँ खेलाउन पो भएछ। अब बुइ गर्छु मामाले, बुइ गर्छु बुइ गर्छु। नक्कली
छोरीको टाउको काटे।
सामान आउनु मेरो पछि पछि आउनु, मेरो पिछा पिछा।
अब चाहिँ आयो। गाडी आउला, गाडी हेर है, फुल आयो।
फुल आयो, फुल। कता खै गाडी आएको छैन।
ऊ जाउँ भयो।
एकछिन यहाँ स्कुल भएको मेरो बुढालाई भिडियो गर्नु दिनुपर्छ। भयो भयो, टाउको त यत्तिकै। कस्तो भिडियो गर्ने के हुन्छ हौ भिडियो गर्ने? मोबाइलमा त समात्दा चाहिँ के हुन्छ तपाईँलाई?
म एक्टर होइन नि त, तिमी एक्टर हो।
म चाहिँ एक्टर। चन्द्रले डिकी त्यहाँ, डिकी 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 डिकी, हेलमेट निकाल्नुपर्छ, भित्र ज्याकेट छ, ज्याकेट निकाल्नुपर्छ। चाबी चाहिँ तपाईँलाई दिइसक्यो मैले, तपाईँलाई दिएको त प्र्याङ्क गर्ने होइन मलाई।
कहाँ छैन धर बेबी,
यहाँ एकजना ऊ झुन्डेको झुन्डै छ, छोड्नुहोस् न, बाबाले डिकी खोल्न लाग्नु भएको छ। बेबी ज्याकेट छ क्या, ज्याकेट डिक्कीमा ज्याकेट लाउनु पर्छ, चिसो हुन्छ हावाले। सेम सेम ज्याकेट बाबाको, छोरीको, बेबीको। त्यो अफ गर, डिकी खोल, क्लोज क्लोज। बेबी त्यो बेल्ट चाहिँदैन। ए हे, किन चाहिँ तानेर बसेको त बेल्ट? के चाहियो?
कोट खोइ रे।
कोट यहाँ छ त, कोट लगाइदिनु त। कोट खोइ भनेर रिसाउँछ फेरि। त्यस्तो आमा छोरीले राम्रो देखाउनु है।
हेलमेट पट्टै जान्छ अहिले, कतिखेर पट्टै जान्छ।
खै बेबी के ज्याकेट लगाउने भन्नु न, भन्नु न फेरि।
ल ल बेबी कहाँ जाने, कहाँ जाने बेबी अब हामी?
घरमा जाने। आमा छोरीलाई ल्याङल्याङ गरेर यहाँ बुढा रिसाएर टेम्पर हाई भइरहेछ। अबदेखि यसको आमा छोरीसँग म काहीँ पनि जान्दिनँ भनेर भन्दा जाने हो, तिमी त जता पनि जाने हो। बाबा रिसाएर अब काहीँ पनि नलाने भनिसक्यो। हे, म स्कुटरमा चढेको। अब हामी यहाँबाट हिँडेको, बाई बाई, सिधै अब घरमा गएर भेटौँला है त। हामी अघि यहाँ खाएको, यहाँ आँसु पनि आइसक्यो मेरो।
हाँडी गाउँ बाई बाई हाँडी गाउँ भन न।
बाई बाई हाँडी गाउँ, बाई बाई हाँडी गाउँ गर्नुहोस्। चस्मा लाउनुहोस् न त, कस्तो आँसु आउँछ यार मेरो भाइ। मैले भन्दै थिएँ नि आजभोलि छिटै रात पर्छ भनेर, अँधेरो भइसक्यो, यहाँ बत्तीहरूले मात्रै है उज्यालो देखेको। अनि अन्सु डार्लिङ, ए अन्सु डार्लिङ के भयो? आँखा हेर्दैछ कि चिम्म? मैले समाउँछु भनेको त नसमाउनुहोस् नसमाउनुहोस्, उसलाई नसमाउने मैले रिसाएर। अब हामी घरमा आइपुग्न लाग्यौँ। फाइनली हामी घरमा आइपुगे।
यस यस गर न।
बरु तपाईँलाई खानेकुराहरू कतिको कस्तो लाग्यो भन्नु न?
मलाई ठिकै लाग्यो, त्यस्तो वाउ पनि थिएन।
धेरै त खाएन हामीले,
छोइला चाहिँ मिठो लाग्यो मलाई, मिठो लाग्यो।
छोरा चाहिँ मिठो लाग्यो है, ठिक ठिकै थियो है खानेकुराहरू।
दाँतमा थियो सबै ठिकै थियो।
मैले चाहिँ के मेरो एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ के भयो भन्दा, एक्सपेक्टेसन चाहिँ इङ्ग्लिस भन्न नै आउँदैन, के भन्नु,
एक्सपेक्टेसन
एक्सपेक्टेसन चाहिँ मेरो खतरै होला, पुरा पुरा हुन्छ नि हाट बजार टाइपको खतरै होला, बच्चाहरू खेल्ने ठाउँ पनि होला, सबै होला भन्ने सोचेको थियो, तर रहेनछ। हुन त पहिला पहिला फर्स्ट फर्स्टमा चाहिँ होला कि त्यस्तोहरू नि नगर्नुहोस् न।
टोकेको टोक्छ हौ मलाई त यार।
अब त्यो बच्चाहरू खेल्ने ठाउँहरू अनि सबै यो फेस पेन्टिङहरू के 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 त्यस्तोहरू देखाएको थियो कि लास्टमा छैन रहेछ त्यही खानेकुराहरू।
भयो छैन रहेछ भने जस्तो, हाट बजार पनि लागेको रहेछ भने जस्तो सोचे जस्तो होइन।
आता खानेकुराहरू अलिअलि रहेछ। मैले त खत्रै सोचेको थिएँ, हामी
गाडी पनि भित्र जाँदै होला सोचेको, अब
ढिला पुग्यो होला, त्यही भएर पहिला पहिला गएको भए त
ढिला होइन छिटो पुग्यो हामी। अब 7-8 बजीतिर चाहिँ हुन्छ कि,
ढिला भन्दा नि होइन कि पहिला पहिला फर्स्ट फर्स्टमा चाहिँ थियो होला कि, अहिले नभएको नि हुनसक्छ नि।
7-8 बजीतिर चाहिँ लाग्छ होला सायद।
तर it's okay, अलिअलि खायो, किनभने अहिले खाना बनाएर चट्ट लाएर तातो तातो खानुपर्छ। मलाई चाहिँ के जाडो महिनामा पुरा डिस्टर्ब नगर्नु न, मलाई चाहिँ जाडो महिनामा लास्टै त्यो तातो तातो भात मजाले खान मन लाग्छ कि, को कसलाई खानु मन लाग्छ भन्नु है, कमेन्ट गर्नु न।
अब हामी त अनि उम्लिँदा उम्लिँदै खान मन लाग्छ उसलाई त। तरकारी पनि उम्लिँदा उम्लिँदै यस्तो डाँडो खाएर आँ गरिहाल्ने हो।
हेर्नु न मेरो कस्तो आँसु आइरहेको, कस्तो आँसु आउँछ यार।
नरौँ नरौँ, त्यत्रो खुवाएर ल्याएको अनि रुनुपर्छ तिमी।
अनि के साँच्ची भने मलाई त जाडो महिनामा लास्ट तातो तातो भात खानु मन लाग्छ कि, अनि हामीले चाहिँ अलिअलि खाएर आयौँ।
छैन, फिनिस भयो, फिनिस भयो,
अब मस्त लाएर भात तरकारी पकाउने अनि गम गम खाने। ल अहिलेले चाहिँ बाई बाई।
खाएकै जान्छ फेरि।
ओहो अन्सु के गर्नु गयो भने त त्यहाँ के छ?
चक्लेट खोज्नु गएको
अझ चक्लेट फिनिस भइसक्यो, फिनिस छैन, अघि भर्खर खाएको होइन चक्लेट छैन त्यहाँ बेबी चक्लेट।
कहाँनिर होला
अहिले हात च्याप्छ, अर्को दिन न बुढा, अर्को सानो चक्लेट दिनु त अन्सुलाई। खोइ सबै सक्यो?
त्यो छ त अझै
अन्सुले कति चक्लेट खानुपर्छ यार मेरो छोरीलाई त। खोइ कहाँ छ देखेन मैले। चक्लेट खायो भने के हुन्छ अरे? के हुन्छ?
मिठो हुन्छ।
दाँत किराले खान्छ भन्थ्यो त अस्ति अस्ति त।
हुन्छ हुन्छ, खुब मिठो।
लु भयो ल, नमाग्ने भयो, सिद्धो फिनिस।
अब पुग्यो हाँस, अब फिनिस।
बाबा
यता हेर्नुहोस्, फिनिस। अब नखाने हो के? चक्लेट खायो भने के हुन्छ?
मिठो हुन्छ।
नसिकाउनु, त्यस्तो नसिकाउनु न, यो बुढा चाहिँ काम छैन।
काम त कहाँ हुन्छ बुढाको अब त नि, सकिगयो नि बुढाको।
बाई भन्नुहोस्, मुखले बोलेर। मुखभरि चक्लेट छ, बाई भन्नु न, बुढाले इन्डिङ गरिदिनु त आज।
बाई सबैलाई होइन। अब हाम्रो मेरो बुढीको च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्।
उसलाई उचाल्नु रे के भनेको? अनि
अझै पनि नयाँ नयाँ मेम्बरहरू थपिँदै जाओस् मेरो बुढीले होइन।
अनि
भ्लग अस्मितास भ्लगबाट पैसा कमाओस्, मलाई पालोस्।
मैले पैसा बेसरी कमाइसकेँ। ल बाई बाई, धेरै गन्थन होइन।
ए हो।
Bye bye, bye bye.
Bye bye. Bye bye.